झापाका 5 निर्वाचन क्षेत्रहरूमध्ये 3वटा निर्वाचन क्षेत्रमा हेवीवेट उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका कारण चर्चामा छन्। झापा 5 जति चर्चामा नरहे पनि झापा 2 पनि चर्चामा रहेको क्षेत्र हो। झापा 2 मा यसपटक पूर्व सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा सहित 18 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। बिर्तामोड र अर्जुनधारा नगरपालिका, कन्काई नगरपालिकाका 2वटा वडा तथा बुद्ध शान्ति गाउँपालिकाका 4वटा वडामा समेटिएको झापा 2 मा कुल 1,47,522 मतदाता छन्। तीमध्ये 13,431 जना नयाँ मतदाता रहेका छन्। अघिल्लो निर्वाचनमा यही क्षेत्रबाट पूर्व सभामुख घिमिरे निर्वाचित हुनुभएको थियो। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे 2079 को निर्वाचनमा एमालेबाट प्रतिस्पर्धा गरेर 28,716 मतसहित विजयी हुनुभएको थियो। एमालेको सङ्गठनात्मक पकड बलियो रहेको झापा 2 मा उहाँ फेरि प्रमुख प्रतिस्पर्धीका रूपमा रहनु भएको छ। उहाँ बलियो सङ्गठन र सभामुख हुँदा यस क्षेत्रको विकास निर्माण र जनस्तरका समस्या सम्बोधनका लागि खेलेको भूमिका विजयको प्रमुख आधार रहेको बताउनुहुन्छ।
झापा जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्र चाहिँ यो सुपारी उत्पादनको हिसाबले बडा प्रभावशाली अथवा बडा उर्वर ठाउँ छ र त्यो मेन पावर पनि कम लाग्ने, टिकाउ पनि धेरै हुने र नेपालको सुपारी राम्रो आम्दानी गर्ने। तर सुपारीमा भइरहेका विभिन्न खालका अनुचित खेलाहरूले गर्दा यहाँको सुपारी कसैले पनि किनेर लान्छ भने यहाँकै उत्पत्तिको डिएनए टेस्ट परीक्षण भएको सर्टिफिकेट चाहिन्छ भन्ने नेपाल सरकारकै नीति र निर्णय छ, जसले गर्दाखेरि यहाँको सुपारी बाहिर प्रतिस्पर्धामा जाने यो कुराहरू रोकिएको छ। यसलाई अन्त्य गर्ने र अनुचित ढङ्गबाट बाहिरको सुपारी नेपालको हो भनेर बेच्ने कुराहरूलाई नियमन गर्ने आदि कुराहरूमा म लागिरहेको छु र यो सफल हुन बाँकी छ। तथापि यसमा मैले धेरै मेहनत गर्नु पर्यो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा निवर्तमान उपसभामुख इन्दिरा राणा मगर प्रत्यक्ष निर्वाचन मार्फत संसद प्रवेश गर्ने लक्ष्यसहित मैदानमा हुनुहुन्छ। अघिल्लो निर्वाचनमा समानुपातिक तर्फबाट संसद प्रवेश गर्दै उपसभामुख बन्नुभएकी राणा मगरको उम्मेदवारीलाई वैकल्पिक राजनीतिक धारको प्रतिनिधित्वका रूपमा हेरिएको छ। यो ठाउँमा लामो सामाजिक काम गरेका कारण मतदाताले आफूलाई विश्वास गर्ने उहाँको दाबी छ।
छैन, बाटोबाट पानी हिँड्छ, कति पुलै छैन होइन, थुप्रै समस्याहरू छ। त्यो समस्याहरू हामीले सङ्कलन पनि गरिरहेछौँ। हामीले अब यो कोट सभाहरूमा हामीले सम्बोधन पनि गर्नेछौँ। अब यहाँको पनि समस्याहरू अझ यहाँले भने जस्तै टिपोट पनि गरेर दिनुभयो भने धेरै राम्रो हुन्छ। के के समस्या रहेछ भनेर हामीले चाहिँ समग्र रूपमा यो विकास भनेको चाहिँ समग्र विकास हुनु पर्यो कि। अब हामीले अब बाटोको कुरा गर्नुभयो अनि ठ्याक्कै तपाईँले स्वास्थ्य र शिक्षा बिर्सिनु भएको छ होइन, त्यो चाहिँ उठेको छैन। र हामीले शिक्षा स्वास्थ्य भनेको ठुलो, अहिले बिमारी हुनुभयो भने तपाईँहरू हस्पिटल काठमाडौँ पुग्नुपर्छ कि ती सिलगढी जानुपर्छ। हामीले मेन मेन मुद्दा अनि सडकका मुद्दा अवश्य उठाउनुपर्छ। बिजुली बत्तीका, हात्तीको समस्या यो झापाको सबै एरियामा छ। यसलाई कसरी अलिकति क्रिएटिभ एकदम आधुनिक ढङ्गले व्यवस्था गर्ने।
अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा दोस्रो स्थान हासिल गर्नुभएका भद्रप्रसाद नेपाल स्वागत यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएको छ। उहाँले 2079 को निर्वाचनमा 26,455 मत प्राप्त गर्नुभएको थियो। हिन्दू अधिराज्य स्थापनालाई मुख्य एजेन्डा बनाएर चुनावी प्रतिस्पर्धामा रहनुभएका नेपालले पनि आफ्नो पक्षमा निर्णायक मत ल्याउने दाउमा हुनुहुन्छ।
अब गर्नुपर्छ भन्ने निचोडतर्फ अरूहरू पनि पुगेको सन्दर्भमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको, राजसंस्थावादीहरूको र वैदिक सनातन हिन्दू राष्ट्रको आवश्यकता अझ बढी तत्कारो बनेको छ। हामी सँग मात्रै एजेन्डाहरू छन्, अरू कुनै पनि दलका कुनै पनि एजेन्डा अब बाँकी रहेका छैनन् जो अब पुरा हुन परोस्। उहाँहरूका सबै एजेन्डाहरू पुरा भइसकेका छन् र उहाँहरूका सबै एजेन्डाहरू अहिलेको संविधानमा समेटिएका छन्।
यही निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व मन्त्री सरिता परसाई र नेपाली कम्युनिस्ट पार्टीकी नेत्री तथा पूर्व मन्त्री धर्मशिला चापागाई पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
जुन दलद्वारा पनि एउटा शान्ति सम्झौतामा आदरणीय गिरिजाप्रसाद कोइरालाले एउटा शान्ति सम्झौता गरेर देशको मूल धारमा ल्याएर संसदभित्र उलेर अर्को निकास भने अब फेरि यो देशमा अप्ठ्यारो अवस्था आएको हुँदा यो अवस्थालाई पनि सबै पार्टीलाई सम्हालेर सबैहरूलाई सम्हालेर लिएर जाने जिम्मेवारी नेपाली काङ्ग्रेसको भएकोले नेपाली काङ्ग्रेसलाई बहुमत दिएर पठाउनुपर्छ भन्न म चाहन्छु।
यसपटक अघिल्लो निर्वाचन जस्तो दलगत गठबन्धन नरहेकाले मत विभाजन हुने सम्भावना बढेको विश्लेषण गरिएको छ।
सभामुखदेखि उपसभामुखसम्मको विरासत बोकेको झापा 2 को निर्वाचन परिणामले स्थानीय मात्र होइन, राष्ट्रिय राजनैतिक समीकरणमा समेत प्रभाव पार्ने अपेक्षा गरिएको छ। इमेज समाचारका लागि सुरेन्द्र भण्डारी, झापा।